अपाङ्ग भई जन्म लिए, मेरो दोष होइन, समाजमा अरू जस्तै म कहिल्यै भइन, समाजमा अरू जस्तै म कहिल्यै भइन। दुःख पीडा जति नै पाए पनि भोग्छु, समाजको लागि सधैँ खुसी नै रोज्छु, समाजको लागि सधैँ खुसी नै रोज्छु। लुरी लुरी मौलुरी हजुर कि लुरी, लुरी लुरी मौलुरी हजुर कि लुरी।
बुढी, ए बुढी,
होइन किन आत्तिएर कराउनु भएको? होइन घाँस काट्छु भनेर जङ्गलतिर जानुभएको होइन, फेरि कसलाई उठाएर ल्याउनु भयो?
कसलाई लिएर आउनु नि? जङ्गलमा घाँस हेर्न गएको, यिनी लडेर बसिरहेको रहेछन्, यसो हेरेर चिनेन, बोकेर लिएर आइ। खै यहाँ सुकुलो ओछ्या।
होइन यी बुढाले के गर्न खोजेका हुन्? कतै म माथि सौता हाल्न खोजेका त होइनौ?
चुप लाग, मुखमा जे आयो त्यही बोल्दै रहेछ। जा भित्र गएर त्यो सिलौटो र लोहोर लिएर आइज। यहाँ जडीबुटी कुट्ने। धन्न बाटोमा आउँदा आउँदै यो जडीबुटी भेट्यो र लिएर आउन पाइयो। अनि शरीरमा चोटपटक त केही छैन, यो कुटेर लगाइदिएपछि ठिक होला कि। हेर नि त्यो हातमा दिन सक्दिनँ।
मान्छे हेर्दै तर्साउने जस्ती छे, त्यही पनि जङ्गलमा भेटेको रे। कसैले केही गरेर फाल्देका पो हुन् कि? भोलि हामीलाई अप्ठ्यारो पर्यो भने के हुन्छ? चिन्नु नजान्नुको केटीलाई घरमा उठाएर ल्याउने।
चुप लाग। होइन कति बर बराउँदै रहेछ यो, हँ? मानवता भन्ने कुरो नि एउटा हुन्छ नि। चिने नचिने जोसुकै भए पनि गाह्रो अप्ठ्यारो परे बेला सहयोग गर्नु पर्दैन। जा भित्र गएर पानी लिएर आइज।
जे मन लाग्छ त्यही गर, मैले भनेको पिटिक्कै सुन्ने होइन। भोलि समाजले कुरा काटेर हामीलाई अप्ठ्यारो चाहिँ नपरोस्।
ओए कहाँ जाला नि त?
कहाँ जानु नि? घाँसको बारी ल्याउला भन्दा मान्छे बोकेर ल्यायो। गाई बाख्रा टुवा टुवा कराएका छन्, घाँस काट्न जान लागि। खोइ नाम्लो ल्याऊ।
के गर्दै हुनुहुन्छ झाँक्री दाई? झाँक्री दाई, को हुन् यी नानी? पहिले त कहिल्यै देखेको थिइनँ यो गाउँमा मैले।
खै नानी, मैले पनि चिनेको छैन। जङ्गलमा बेहोस अवस्थामा भेटी लिएर आएर औषधि उपचार गर्दैछु। अब होस आएको छैन, होस आए आफैले भन्थिन् होला। हेरौँ
झाँक्री दाई, के भएर बेहोस भएकी हुन्? हस्पिटल नलगेर किन घरै राख्नु भयो हो?
अब एकछिन यो औषधि उपचार गरौँ, अनि केही सिप लागेन भने लैजानु पर्ला।
दिदी कता जानुभयो त?
दिदी भर्खर घाँस काट्न गई।
ए, म पनि दिदीसँगै घाँस काट्न जाउँला भनेर आएको, गइ पो सक्नु भएछ। गएँ म पनि। कति छिटो आइसक्नु भएको दिदी? म भने हजुरलाई बोलाउन हजुरको घर गएको, भारी पुऱ्याइसक्नु भयो?
छैन, म पनि भर्खरै आएकी, तिमी आउँछौ भनेर थाहा भएको भए त एकछिन कुर्थेँ नि म।
होइन हौ दिदी, झाँक्री दाईले त अन्जान केटी पो ल्याएर रहेछ नि त, के अरे हुन्?
हो नि बहिनी, आज त बुढाले घाँस काट्न गएका छन्, घाँसको भारी लिएर आउलान् भनेर म चाहिँ मक्ख परेर घरमा बसेको त के को ल्याउँथे, केटी पो काँधमा बोकेर आए बुढो त।
त्यही भने दिदी, केटी त अन्जान छे, हाम्रो गाउँकी पनि होइन, कसैले जङ्गलमा बलात्कार गरेर फालिदिया हुन् कि? भोलि कतै पुलिस रिपोर्ट परेर हजुरको परिवारमा गाह्रो पर्ने हो कि दिदी?
हो नि बहिनी, मैले सम्झाएको त फिटिक्कै टेर्दैन, बाउ त्यस्तै, छोरो लठेब्रो त्यस्तै। मलाई त घरमा साह्रै तनाव भएको छ, के गर्ने होला बहिनी?
खै मलाई त केही थाहा छैन, भोलि पुलिस रिपोर्ट पर्ला र फेरि तपाईँहरूको परिवारलाई गाह्रो पर्ला। ल गएँ म त घाँस काट्न।
घरमा कोही छैन क्या? सुनसान छ त।
ओए हेर नि त्यहाँ, बिहान 10 बजे उठेर अझै राति 12 बजे उठ्या त कुरा गर्छ बा। देखिन्छ यहाँ मान्छे
बा तिमी पो छौ? बा को यो केटी? हिजोसम्म त हाम्रो घरमा थिएन, आज कहाँबाट आए?
बिरामी देखिन्छ यहाँ।
आज कहाँबाट आएछन्?
ओ माथिबाट टुप्लुक्क झरेको, जसले पनि यही कुरा सोधेको छ, यही कुरा सोधेको छ। जङ्गलमा बेहोस भएर सुतेको रहेछन्, मैले लिएर आएर औषधि उपचार गर्दैछु।
ए बिचरा, यिनलाई अहिलेसम्म होस आएन बा?
होस आएको भए यहाँ सुतेर बस्थी त। लठेब्रो पनि एक नम्बरको लठेब्रो छ रोन पनि, के भन्नु।
बा यिनी त ताती ताती भएछन् त, ज्वरो आयो क्या हो?
अहिले एकछिनमा ठिक हुन्छ क्या, औषधिले काम गर्दैछ।
होइन, अहिलेसम्म यसको होस आएको छैन।
लास जस्तो कुरेर बसेको छ नि त, कुरेर बसेको छ नि त।
त्यसो नभन्नु न आमा, बिचारीलाई।
कसो भन्नु त, बाउ छोराले खुब काम पाएको छ होइन? आफू भने यहाँ मरी मरी घाँस काटेर यहाँ हैरान भएर आएको छ,
हात खुट्टा चल्न लाग्यो, औषधले काम गरे जस्तो छ।
कुरेर बसिरहेको जिउँदो लासलाई।
ओ केटा, त्यो पानी लिएर। नानी होस आयो? घर कहाँ हो नानी तिम्रो? नानी कस्तो छ तिमीलाई? किन नबोले कि? के भएर? कहाँबाट आएकी हौ? कता जान लागेकी हौ? कसको छोरी हौ? बोल न, कता जान लागे, कहाँबाट आएको, कसको छोरी हौ, के नाम हो? बोल न बोल।
बा, यो त बोल्न नसक्ने लाटी पो रहेछ त।
तैँले सोधी हेर्न, तेरो भाषा बुझ्छ कि? कहाँबाट आएको हो, नाम के हो, सोध त।
ओए।
ए लाली, लाली दिदी, त्यहाँबाट भाग्नु। त्यसले तपाईँलाई माया गर्दैन के? छिटो भाग्नुहोस् न, भाग्नु।